तेरो लागि यस्तो यस्तो गरेँ त त्यस्तो कामी दमाईसँग गइस्, म कसरी हिँड्ने यहाँ, कसरी मैले मन्टा उठाएर हिँड्ने भनेर यताउता भन्नुभयो।
त्यस्तो म नभए ठुलो जात भएर जन्मेको भए यस्तो हुन्न थियो जस्तो लाग्थ्यो मलाई नि। अलिक ठुलो जात भएर जन्मेको भए अब यस्तो मन रुनु पर्दैन थियो, कुरा उहाँहरूले पनि सुन्नु पाउनुहुन्न थियो जस्तो लाग्थ्यो मलाई नि।
ए तैँले त कामीसँग बिहा गरे आस् रे नि यताउता भन्ने के मलाई। अनि कस्तो मनै कस्तो कस्तो अर्कै हुने के मेरो त, किन यस्तो भन्दोन्, कामी पनि अब मान्छे नै हो, जे भए पनि जातभात चाहिँ हेर्नुहुन्न होइन, जातभातले खाना लाउन दिने पनि होइन।
प्रवचन भाइ विक, तिर्सना बहिनी चाहिँ पुन मगर हैन?
हजुर हजुर
तपाईहरुको अन्तर्जातीय विवाह।
हजुर
तपाई अन्तर्जातीय विवाह गर्दै गर्दाखेरि केही कुराले मनमा छोएन?
भयो नि, मम्मी नै बोल्नु भएन मसँग कति दिनसम्म। बिहे गरेको 3 दिनपछि बल्ल मैले भनेको थिएँ मैले बिहे गरेँ भनेर। डर लागिरहेको थियो कसरी भनौँ के गरेर भनौँ कि केही भन्ने हो, त्यही माथि मभन्दा सानो जातको मान्छे भनेको थिएँ। अनि पछि यहाँले भन न आखिर थाहा पाइहाल्ने हो भन भनेर भन्नुभएको थियो। फोन गरेको त तैँले मलाई फोन नगर यताउता भनेर फोन काटिदिइहाल्नु भयो मम्मीले। अनि म कति रोएँ, 2-3 दिनसम्म त रोएँ। बिहेको दिन पनि म कति रोएको थिएँ, बाहिर मान्छेहरू रमाइलो गरिरहनु, म भित्र रोइरहेको थिएँ। अब मम्मी नबोल्दाखेरि कि मसँग, अनि बोल्नु भएन के, लगभग 3-4 दिनसम्म त मसँग बोल्नु नै भएन। कति मलाई ब्लकमै हानिदिइसक्नु भएको थियो नम्बरहरू सब मेरो। अनि मैले बहिनीहरूसँग मैले मम्मीलाई भनिदिएँ यताउता, अब जे भयो भयो, अनि मम्मीलाई मसँग नरिसिने भने यताउता भनेको थिएँ। अनि मसँग त्यही पनि मसँग बोल्नु भएन, बोल्दै बोल्नु भएन मसँग त। त्यो धेरै दिन भइसकेको थियो नबोलेको। अनि मैले त्यही पनि फोन गरिरहेको थिएँ, ब्लक व्यस्त व्यस्त भन्थेँ। अनि ब्लकमा हानिसक्नु भएको रहेछ मलाई। अनि अनलाइनमा नि हानिदिइसक्नु भएको थियो ब्लक। अनि पछि मेरो बहिनीले मैले म्यासेज गर्थेँ, अनि मम्मीलाई किन यस्तो यस्तो गर्नुहुन्छ, अब जे हुनु भइहाल्यो, आखिर जब जातले केही हुने नि होइन, मलाई त जातसँग मलाई त्यस्तो मलाई मतलब पनि लाग्दैन, आखिर उही नै हो सबै। अब जात आखिर म पनि सानो जात भएको भए, यहाँ पनि ठुलो जात भएको भए अब त्यही नै भन्थ्यो होला यहाँलाई पनि, त्यस्तो लाग्छ मलाई चाहिँ। जातसँग चाहिँ मलाई त्यस्तो सरोकार छैन। अनि पछिबाट फेरि मैले पनि फोन गर्न छोडेन कि मम्मीलाई। अनि फोन गरेको गरेँ गरेँ। अनि बहिनीलाई अनलाइनमा मेसेन्जरमा पनि फोन गर्थेँ, दिदी पनि रिसिगएको थिएँ मसँग बोल्दिनँ थिएँ। अन्त यस्तो गर्ने उस्तो गर्ने भन्यो भने त्यो मम्मीले यहाँ नआएस् त उहीँ बसेस्, अब यहाँ आउनु पर्दैन, यहाँ म तेरो लागि मम्मी मरिसकेँ यताउता भन्नुभएको थियो। अनि म रोइरहेको थिएँ, यहाँले पनि सुनिरहेको थिएँ। अब यहाँले नराम्रो भन्नुहुन्छ कि भनेर चाहिँ यहाँसँग चाहिँ टाढा बसेर कुरा गर्थेँ कि मम्मीको बोली नसुनाइदिने भनेर, नराम्रो मान्नुहुन्छ कि भनेर। अनि कामीसँग गइस् अनि यताउता भनेर भन्नुभएको थियो। आजसम्म हाम्रो फ्यामिलीले कसैले गरे होइन। अनि फुपूले गरेको पनि त्यो बाबाले फिर्ता ल्याइहाल्नु भएको थियो। अनि पछि यहाँसँग गएँ, अनि मम्मी बोल्नु भएन मसँग कति दिनसम्म। पछि चाहिँ मैले चाहिँ जसरी भए पनि मनाएँ। अनि पछि
के भनेर मनाउनु भन्नुहोस् त मम्मीलाई चाहिँ?
अब तपाईँ आखिर मसँग बोल्ने नै हो एक न एक दिन, अब मसँग रिसिएर के काम, अब सानो जात भयो नि ठुलो जात भयो नि अब त्यस्तै हो। मेरो दिदी हो नि ठुलो जातसँग गएको अनि अहिले त्यो चाहिँ छुट्टिसके छन्। अनि त्यही दिदीलाई हेर्नु ठुलो जातसँग गएको, अनि त्यसले के गरेर आखिर ठुलो जात भएर नि के हुने हो, सानो जात भएर केही होइन, त्यस्तो केही नगर्नु, अब यहाँ नै हो तपाईँको ज्वाइँ, जस्तो जे भने पनि मैले छोड्दैन, अब तपाईँले जति जे गरे पनि। भन्नुभएको थियो। मम्मीले त छोडेर आइज यताउता के के भन्नुहुन्थ्यो कि मलाई त, त्यहाँ बस्ने नै होइन, त यदि त्यहाँ बस्ने नै होस् भने चाहिँ यहाँ घर कहिले नआएस्, तेरो लागि तेरो मम्मी मरी भनेर भनेस् यताउता भन्नुहुन्थ्यो मलाई।
छोरी फर्काउनु लागि होइन?
अनि जसरी भए पनि मनाएँ मैले। अनि मम्मीले पनि मसँग भिडियो कल गर्ने, तर यहाँसँग चाहिँ नगर्ने के, अनि मसँग बोल्ने यहाँसँग चाहिँ बोल्नुहुन्थेन। अनि मैले जसरी भए पनि देखाइदिइहाल्थेँ कि, फेस देखाइदिइहाल्थेँ, बोल्नु तपाईँ ज्वाइँसँग भन्थेँ। अनि चाहिँ बोल्नुभयो, एक दिन बोल्नु भएको थियो। अनि त्यसपछि चाहिँ अहिले चाहिँ त्यहाँदेखि चाहिँ अहिले मम्मीले चाहिँ राम्रै मान्नुहुन्छ जे भए पनि। अब यहाँले नि बुझ्नुहुन्छ कि धेरै कुराहरू, अनि जे भन्छु त्यही पुऱ्याइदिइहाल्ने। अब उमेर सानो भए पनि मभन्दा धेरै बुझ्ने कि यहाँले, यस्तो गर उस्तो गर, तिमीले बुझ्ने ठाउँमा मैले बुझ्छु यताउता मलाई भन्ने धेरै कुराहरू बुझ्नुहुन्छ। झन् अहिले झन् घरबाट छुट्टिसक्यौँ सबै दाईहरू हामीहरू सब छुट्टिएर छुट्टा छुट्टी बस्छौँ।
अनि मम्मीले अहिले चाहिँ त्यस्तो केही भन्नुहुन्न, अहिले चाहिँ बिहा गरेको पहिलोचोटि हो यहाँ आया। अनि त्यही पनि मम्मीले पनि भन्नुभएको थियो लिएर आएस् भनेर, अनि त्यो चाहिँ लिएर आएँ मैले। अहिले चाहिँ त्यस्तो केही भएन, अहिले चाहिँ खुसी नै छौँ।
तिर्सनालाई भनिदिनुहोस् कि तपाईँको मम्मीले त्यो बेला त्यो समयमा किन तपाईँले त्यसरी इग्नोर गर्नुभयो होला?
हाम्रो फ्यामिलीमा कसैले पनि आजसम्म सानो जातसँग बिहा गरे होइन, पहिलो नै म हो। अनि त्यही माथि अब यता न मान्छेहरू समाज पनि अलि अब सानो जात भन्दा बित्तिकै अब नराम्रो नजरले हेर्ने, अनि सानो जातसँग बिहा गरेपछि चाहिँ अब आफूलाई पनि नराम्रो हेर्ने, यहाँले पनि नराम्रो हेर्ने। अब सँगै हिँड्दाखेरि अब यो त सानो जातसँग बिहा गरेपछि यताउता भन्ने। अनि त्यही माथि मेरो चाहिँ उता बाजे बोजूहरू पनि मसँग बोल्नु भएको थिएन, अब त्यसलाई यहाँ भित्रै पसाल्दैनौँ। अनि माइजू झन् बोल्नु नै भएको थिएन। अब यहाँ त तपाईँले भित्र पसाल्यो भने म चाहिँ पसाल्दैन भान्जीलाई यताउता भन्नुभएको थियो। अनि चाहिँ त्यो कुरामा चाहिँ डर पनि अब मान्छेहरूले भन्ने अब हेर्ने ऊ नजर नै बेग्लै भइगएको थियो कि हामीपट्टि।
यो समाजको कुसंस्कारका कारण मम्मीले तपाईँहरूलाई इग्नोर गर्नुभयो भन्ने तपाईँलाई छ होइन? किनभने समाजले अन्तर्जातीय विवाहलाई सहजै रूपमा नस्वीकार्नुको त्यो एउटा परिणाम हो होइन?
हजुर
किनभने समाजले तपाईँहरूको यो अन्तर्जातीय विवाहलाई सहजै स्वीकार्न सक्ने भए सायद मम्मीले पनि सहजै स्वीकार्नुहुन्थ्यो होला नि त होइन?
हजुर
पीडा लाग्थ्यो त्यो बेला तिर्सना मम्मी नबोलिदिँदाखेरि?
लाग्थ्यो नि, कति रुन्थेँ। अब यहाँ पनि हुनुहुन्थ्यो, यहाँ पनि रुनुहुन्छ के, रुनुहुन्थ्यो मसँग। अब नगर एक न एक दिन बोलिहाल्नुहुन्छ। अनि मम्मीले नि के गरौँ अब मै यस्तै सानो जात भयो भनेर झन् यहाँले त झन् अब उल्टो उल्टो कुरा आफ्नो मन सानो बनाउने, झन् मलाई पनि रुवाउने, मै यस्तो भएँ अनि के गर्छु त, मै सानो जात भएर जन्मेँ यताउता भन्नुहुन्थ्यो। अनि रुने मसँगै, मन रुने यहाँ नि रुने, एक्लै बसेर रुन्थ्यौँ कि हामी तल कोठामा। अनि बोल्नु चाहिँ मन दुख्थ्यो धेरै भनौँ।
तपाईँसँग गुनासो पोख्नुहुन्थ्यो श्रीमानले?
मै यस्तो भएँ तिमी किन रुन्छौ, मै सानो जात भएर जन्मेँ अनि तिम्रो केही दोष छैन, नरौ यताउता भन्नुहुन्थ्यो। रुनुहुन्थ्यो। यहाँ रुँदाखेरि मलाई
भाइ के कुराले तपाईँलाई चाहिँ छुन्थ्यो भन्नुहोस् त? तपाईँलाई गाउँघरका मान्छेहरूले के भने मगर्नी चाहिँ घरमा लिएर जाँदै गर्दाखेरि?
होइन, त्यस्तो गाउँघरको त्यस्तो खासै केही भएन। अब यहीँदेखि अब मम्मीहरूले यताउति भन्दाखेरि यिनको मन दुख्थ्यो नि त। अब यिन
ठ्याक्कै भन्नु, के के भनेको यसो प्रश्न ल।
त्यो सानो जातसँग किन गइस्, अनि तँलाई यस्तो यस्तो भन्छन् सबले, अनि हामीले अरूले हामीलाई यस्तो घृणा गर्छन्, अरूले हेप्छन् हामीलाई, अनि कुरा सुनाउँछन् यस्तो यस्तो त किन गरिस्, अनि
ए म कसरी हिँड्ने यता न कसरी मुख देखाएर हिँड्ने, अनि तेरो लागि यस्तो यस्तो गरेँ त त्यस्तो कामी दमाईसँग गइस्, म कसरी हिँड्ने यहाँ, कसरी मैले मन्टा उठाएर हिँड्ने भनेर यताउता भन्नुभयो धेरै।
त्यस्तो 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 भन्नुहुन्थ्यो मम्मीले। अनि यिन चाहिँ रुन्थ्यो। अब मलाई पनि त लाग्थ्यो नि त, अब म नै अब सानो जात भएको कारणले नै अब यस्तो भयो भन्ने जस्तो लाग्थ्यो मलाई। आँसु आइहाल्ने क्या, अब जसलाई नि हुन्छ नि त त्यस्तो, अब आँसु आइहाल्थ्यो मलाई नि। अब मन रुन्थेँ, अब दुइटै रुन्थ्यौँ बसेर।
के सम्झिनुहुन्थ्यो रुँदाखेरि?
अब मन अब ठुलो जात भएर जन्मेको भए यस्तो हुन्न थियो जस्तो लाग्थ्यो मलाई नि। अब त्यस्तै
रोइनी फेरि
म अलिक ठुलो जात भएर जन्मेको भए अब यस्तो मन रुनु पर्दैन थियो, कुरा उहाँहरूले पनि सुन्नु पाउनुहुन्न थियो जस्तो लाग्थ्यो मलाई नि।
सानो जात भएर जन्म लिनु तपाईँलाई कस्तो लाग्छ अहिले?
सानो जात यो अहिले अरू जातीय व्यवहार यस्तै भनौँ न अहिले त्यस्तो भएर मात्रै हो, नत्र अन्त यही सानो जात ठुलो जात भएर त हुन त केही हुने होइन। अरू मान्छेहरूले हेर्ने नजर, कुरा गर्ने, घृणा गर्ने त्यो नै अलि नराम्रो जस्तो लाग्छ मलाई।
आज त्यही समाजका कारण, त्यो घृणित नजरले हेर्ने दृष्टिकोणका कारण तपाईँले पनि तिर्सनालाई विवाह गर्दै गर्दाखेरि भोग्नुपर्ने अवस्था आयो होइन?
हजुर।
दिदीहरूले त अझ गेम खेल्न हिँड्दाखेरि नि ए तैँले त कामीसँग बिहा गरे आएस् रे नि यताउता भन्ने के मलाई। अनि कस्तो मनै कस्तो कस्तो अर्कै हुने के मेरो त।
कोही कसैले तपाईँलाई त कामीसँग बिहे गरेको छिस् रे भनेर भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ तिर्सना?
अब कामीसँग बिहे गरिस् रे भन्दाखेरि त अब मन त अब नराम्रो भइहाल्छ, अब किन यस्तो भन्दोन्, कामी पनि अब मान्छे नै हो, जे भए पनि जातभात चाहिँ हेर्नुहुन्न होइन, जातभातले खाना लाउन दिने पनि होइन। त्यो भन्थे। अब कसै कसै साथीहरूले चाहिँ केही हुन्न, जातले के गर्छ र, राम्रो गरे हौ तिमीले, जे भए नि बुझ्नु पर्यो बुढाले, अनि सपोर्ट गर्नु पर्यो भन्थे। अनि कसै तर 100मा चाहिँ लगभग 10%ले मात्रै त्यति हौसला दिने, अरू त सब नराम्रो क्या, यस्तो किन बिहा गरिस्, अनि त्योसँग, अनि त्यही माथि कामीसँग किन त्यत्रो गाउँमा झन् त्यस्तो त्यस्तो भन्ने। अनि अब त अनि मम्मीले पनि तँले एक न एक दिन के गर्छ त्यसले, अनि कामीसँग किन गइस्, हामी फेरि बिहा गरेको लगभग 1 महिनापछि इन्डिया गएको थियौँ। अनि त्यो बेला पनि मम्मीले फोन त गर्ने तर खासै त्यस्तो राम्रोसँग नबोल्ने, गाली गर्ने, अनि फोन राखिदिइहाल्ने के। अनि त्यो बेला पनि मैले यहाँले सुन्नुहुन्छ होला, नराम्रो मान्छ होला भनेर एक्लै बसेर कुरा गर्थेँ। अनि किन गइस् त्यो कामीसँग, हेरिस् त तँलाई आज इन्डिया लग्यो, अब कहाँ कहाँ काम गर्न लाग्छ यताउता भन्ने, नराम्रो नराम्रो भन्ने। अनि त्यही माथि अब मान्छेले अब सुनाउँदा फेरि पनि अब त्यहाँले पनि अब अर्कै हुँदो हो। अनि त्यही भएर नि मलाई भन्नुभयो होला जस्तो लाग्छ। अब दोष चाहिँ
जस अब तपाईँको परिवार चाहिँ पुरै कन्भिन्स भइसक्नु भएको छ होइन?
अहिले चाहिँ सबैबाट
तपाईँले सहजै रूपमा तपाईँको माइती परिवारले स्वीकार्नु भयो नि होइन? हो?
स्वीकार्नु भयो। अब त झन् माया गर्नु चाहिँ यहाँलाई हो नि, झन् एक्लो ज्वाइँ भनौँ अब, त्यही माथि माइलो।